काठमाडौँ जनबहालमा अवस्थित कनक चैत्य महाविहारमा आर्याअवलोकितेश्वरको अगाडि दशांशय यज्ञ सहित सहस्रबार सप्तविधानोत्तर पूजा आयोजना गरिएको छ। शुक्रबार श्रीखण्ड तरुमूल महाविहार संरक्षण तथा सञ्चालक समिति अन्तर्गत रहेको मेजु पुचः उपसमितिको आयोजनामा कनक चैत्य महाविहारमा आर्याअवलोकितेश्वरको अगाडि दशांशय यज्ञ सहित सहस्रबार सप्तविधानोत्तर पूजाको आयोजना गरिएको छ। चक्रेश्वर डाक्टर नरेशमान बज्राचार्यको नेतृत्वमा आयोजना गरिएको यस पूजामा काठमाडौँ, ललितपुर, तानसेन लगायत विभिन्न जिल्लाबाट 21 जना गुर्जोहरूको समूहद्वारा दशांशय यज्ञ अर्थात् 10,000 पटक आहुतिसहित सप्तविधानोत्तर पूजा गरिएको छ। नेवाः बौद्ध समाजमा अत्यन्तै महत्त्वपूर्ण मानिने सप्तविधानोत्तर पूजा 108, 360 र 1003 चा तोर्मा गुल्पा र दीप राखेर गर्ने गरिएको छ। यसैगरी 1003 चा तोर्मा गुल्पा र दीप लगायत विभिन्न वस्तुहरू राखेर गर्ने पूजालाई नेवाः परम्परामा सहस्रबार सप्तविधानोत्तर पूजा अर्थात् तोन्छा पूजा भनिन्छ।
सप्तविधान पूजा भन्दाखेरि चाहिँ हामी मानिस भएर जन्म लिएपछि मानिसहरूको अन्तिम लक्ष्य भनेको जगत हितको लागि बुद्ध बन्नु हो। अनि यो यस्तो जगत हितको लागि बुद्ध बन्नको लागि जुन गर्नुपर्ने बोधिसत्व चर्याहरू हो, वो चर्या गर्नको लागि एकजना लायक व्यक्ति बन्नको लागि आफ्नो मनमा बोधिचित्त उत्पन्न गर्नको लागि यस्ता पूजाहरूको माध्यमबाट, सप्तविधान पूजाको माध्यमबाट सुरुमा त पुष्प, धूप, दीप, गन्ध, रस यस्ता चाहिँ वस्तुहरू राखेर यसमा अभ्यस्त भइसकेपछि अनि भावनाको रूपमा चाहिँ यस्ता पूजाहरू गरेर चाहिँ आफ्नो मनमा भएका जति पनि क्लेश छ त्यो क्लेशहरूलाई नाश गरेर हामीमा बोधिचित्त उत्पन्न गर्नु हो।
55 जना समूह रहेको मेजु पुचःबाट पूजाका लागि तोर्मा बनाउने, तिनचामा जल राख्ने लगायत विभिन्न कार्यहरू गरिएको थियो। मेजु पुचःका सदस्य मिना बज्राचार्यले सो समूहले विभिन्न धार्मिक कार्यहरू गर्दै आइरहेको र यस पूजाको माध्यमबाट सबैमा बोधिचित्त उत्पात होस् भन्ने कामना गर्नुभयो।
यसमा चाहिँ हामी सबै महिलाहरू, हाम्रो पुचःमा चाहिँ जम्मा 55 जना महिलाहरू हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर हामी महिलाहरूले नै सबै तयारी गरेर गर्न लागेको पूजा हो यो। यस पूजामा हाम्रा महिला पुचःका सदस्यहरू चाहिँ प्रायः जसो चाहिँ 40, 50, 60 प्लसहरू हो, जो चाहिँ घरमा बसिराख्नु भएको छ। उहाँहरूले चाहिँ अब यो पुचःमा आएर केही गरौँ भनेर चाहिँ हामीले चाहिँ यो धर्महरू गर्न लागेको हो। जसमा चाहिँ आज यो गरेर चाहिँ सबै पुचःका साथीहरू चाहिँ सबैजनाले चाहिँ सहयोग गरेर सबैजनाले एक आपसमा सहयोगको भावना राखेर हैन यो यस्तो सप्तविधान पूजा गरेर आफ्नो मनमा बोधिचित्त उत्पत्ति गरेर गर्न लागेको पूजा हो, जसले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ एकजुट भएका छौँ र पुचःलाई यो ठुलो उपलब्धि हो। यो सबैजना मिलेर यो महिलाहरू मात्रै मिलेर गरेको पूजा हो यो।
यसैगरी कार्यक्रममा श्रद्धालुहरूलाई अष्ट बोधिसत्वको अभिषेक पनि प्रदान गरिएको थियो। महायान वज्रयान बौद्ध परम्परामा प्रायजसो सप्तविधानोत्तर पूजा आर्याअवलोकितेश्वर, तारा, स्वयम्भू महाचैत्य र बुद्ध बोधिसत्वको अगाडि गर्ने गरिएको छ। नेपाल मण्डलको वज्रयान बुद्ध धर्मका अनुयायीहरूले सर्वप्रकारम जगतो हिताय भन्ने मूल भावनाका साथ संस्कृति परम्परा अनुसार विभिन्न अवसरमा धार्मिक कार्यहरू र पूजा क्रियाविधि गर्दै आइरहेका छन्। बोधिसत्व चर्या गर्दै सप्तविधानोत्तर पूजा माध्यमबाट आफूमा भएका राग, द्वेष, मोह जस्ता क्लेशहरूलाई नाश गरी बोधिचित्त उत्पाद हुने विश्वास गरिन्छ।